हिमालको टुप्पोमा हिउँमुनि एउटा परमाणु उपकरण हरायो भने के हुन्छ, तपाईहरुले विचार गर्नुभएको छ? हो, यस्तै किसिमको घटना घटेको थियो 1960 को दशकमा। भारत तथा हिन्दूहरूको पवित्र धर्मस्थल नन्दा देवीको काखमा आरोहण गर्ने क्रममा एउटा परमाणु उपकरण त्यहाँ हराउन पुग्यो, जुन परमाणु उपकरण अहिलेसम्म फेला पर्न सकेको छैन। यो कुनै पनि किसिमको फिल्म होइन, वास्तविक दृश्य हो, वास्तविक परिघटना हो। आउनुहोस्, आजको यस भिडियो अन्तर्गत रहेर हामीले भारतको नन्दादेवीमा हराएको त्यो परमाणु उपकरण, अमेरिका, चीन र भारत सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। भारतको उत्तराखण्डमा रहेको नन्दादेवी हिमाल हिन्दूहरूको लागि एकदमै महत्त्वपूर्ण धर्मस्थल पनि रहेको छ, जहाँबाट भारतका करोडौं जनताले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभ उठाइरहेका छन्। भारतकै लामो नदी गंगा नदी र गंगा नदीको उद्गम स्थल नन्दादेवी र यही नन्दादेवीमा र त्यही नन्दादेवीमा 1960 को दशकमा भएको यो घटना जसले अहिले पनि झकझकाइरहेको छ र अहिले पनि अत्ताइरहेको छ। हिन्दूहरूको पवित्र धर्मस्थल यही नन्दादेवी सन् 1960 को दशकमा CIA को लागि एउटा प्रयोगशाला नै बन्यो र यो प्रयोगशालामा प्रत्यक्ष साथ दियो भारत सरकारले। सन् 1965 मा भारत र चीन युद्ध भयो र यस युद्धमा भारतले नराम्रोसँग हार बेहोर्नु पर्यो र आफ्नो हारलाई जुनसुकै तरिकाबाट पनि बदला लिने मनसाय बोकेको भारत र यसरी भारत चीन युद्ध भइसके पश्चात चीन सरकारले परमाणु बमको सफल परीक्षण गर्यो। जब यो चीनले गरेको परमाणु बम परीक्षणको घटना अमेरिकाले थाहा पाउँछ र उसलाई भय हुन्छ। सधैँ अमेरिका अरूभन्दा शक्तिशाली बन्न चाहन्छ। अरू देशले प्रगति गरेको त्यस अमेरिकाले कहिले पनि देख्न चाहँदैन। चीन अब सुपर पावर हुन लाग्यो भन्दै अमेरिका त्रसित हुन्छ र त्रसित भइसकेपछि एउटा खतरनाक आइडियाले जन्म लिन्छ। हिमाली क्षेत्रमा परमाणु उपकरण राखेर चीनले गर्ने परमाणु गतिविधिको प्रत्यक्ष अवलोकन र डाटाहरू सङ्कलन गर्ने र त्यसैको उपज अमेरिकाको CIA र भारतको इन्टेलिजेन्स ब्युरोले यस किसिमको खतरनाक प्लानलाई अन्जाम दिए। भारत र अमेरिकाले गरेको यस गोप्य मिसनमा प्रयोग गरिएको भनेको यो परमाणु उपकरण प्लुटोनियम 238 रहेको छ। CIA र भारतको जासुसी इन्टेलिजेन्स ब्युरोले 1965 मा यस आफ्नो खतरनाक प्रयोगलाई, खतरनाक योजनालाई अन्जाम दिनका लागि सन् 1965 मा नन्दा देवीको चढाइ गरे, त्यो पनि प्रतिकूल मौसमको सामना गर्दै। र उनीहरूले लगेका थिए प्लुटोनियम 238 जडित उपकरण, जुन उपकरणले चीनको प्रत्यक्ष अवलोकन गर्छ भनिएको थियो। जुन परमाणु उपकरण प्लुटोनियम 238 रहेको थियो, जुन जापानमा खसालिएको, यस अगाडि पनि मैले भनिसके, जापानमा खसालिएको परमाणु बमको लगभग 1/3 बराबरको रेडियो धर्मी पदार्थ त्यसमा प्रयोग गरिएको अवस्था थियो। CIA र भारतीय पर्वतारोहीको टिमले जब नन्दादेवी हिमालको आरोहण गर्दै थियो र आफ्नो त्यस परमाणु उपकरणलाई चुच्चोमा पुर्याएर राख्ने योजनासहित अगाडि बढेको थियो र त्यो योजनालाई तत्कालीन अवस्थामा नन्दादेवीमा मौसम खराब भए हिम पहिरो आउँछ र योजनालाई विफल बनाइदिने काम गर्छ र बाध्यतावश त्यो टोलीले उक्त परमाणु उपकरणलाई सोही स्थानमा छोडेर जहाँ उनीहरू लास्ट बिन्दुसम्म पुगेका थिए नन्दादेवीको सोही बिन्दुमा राखेर उनीहरू सुरक्षित गन्तव्यतर्फ, सुरक्षित स्थानतर्फ फर्कन्छन्। नन्दादेवीमा यसरी छोडिएको त्यो परमाणु उपकरण आजको यस दिनसम्म आइपुग्दा त्यसको कुनै पनि अवस्था ज्ञात छैन। अर्थात् नन्दादेवीको काखमा त्यो परमाणु उपकरण हरायो, विलीन भयो भनेर पनि हामीले बुझ्न सक्छौँ। प्लुटोनियम 238 रेडियोधर्मी पदार्थ हो र यसले ताप उत्सर्जन गर्ने गर्छ र त्यो ताप जुनसुकै अवस्थामा पनि सिर्जित भइरहेको हुन्छ, चाहे हिउँ होस् आगो होस्, त्यसले कुनै पनि सम्बन्ध राख्दैन। र चीनको त्यस गतिविधिलाई निगरानी गर्नका लागि यस उपकरण प्रभावकारी हुने भनिएको थियो, तर त्यसो हुन सकेन। अब यसरी नन्दादेवीको काखमा यो प्लुटोनियम 238 जडित भएको त्यो परमाणु उपकरण हराइसकेपछि भारत र अमेरिकाले यस घटनालाई धेरै गोप्य नै राख्न प्रयास गरेका थिए। विभिन्न समयमा सीआईए को टोलीले त्यस परमाणु उपकरणलाई खोज्न थाल्यो र अभियान नै चलायो। अत्याधुनिक उपकरणहरूसहित त्यस परमाणु उपकरणको खोजबिन गर्यो, तर अहिलेसम्म कुनै पनि नतिजा प्राप्त गर्न सकेको अवस्था छैन। त्यो परमाणु उपकरण कहाँ लुकेको छ? हिउँको पिदमिन गरेर लुकेको छ कि पानीले बगाएर समुद्रमा पुगिसक्यो? त्यसको नालीबेली अहिलेसम्म प्राप्त भइसकेको छैन। भारत सरकार र अमेरिकी सरकारले गोप्य राखेको यस कुरालाई, यस विषयवस्तुलाई तत्कालीन खोज पत्रकारहरूले प्रकाशमा ल्याए र त्यसपछि यसले भारतमा एकदमै महत्त्वका साथ हेरियो। तत्कालीन प्रधानमन्त्रीले यसलाई दबाउनका लागि विभिन्न जालजेलहरू गरे, सर्वसाधारण जनताहरूलाई ढाँट्ने प्रयत्न गरे, जसको नतिजा तत्कालीन भारतीय प्रधानमन्त्रीलाई थाहा थियो या थाहा थिएन, उनले कसरी दबाउने प्रयास गरे। र यस घटनालाई साम्य पार्नका लागि अमेरिका र भारतले लागेसम्मको हरदम मेहनत गरे, तर सत्यता जति लुकाए पनि लुक्दैन, सत्यता लुक्दैन, ढक्दैन भने चाहिँ अहिले आएर पनि यस घटनालाई बारम्बार महत्त्वपूर्ण विषयका साथ हेर्ने गरिन्छ। गङ्गा नदीको उद्गम स्रोतमा यसरी परमाणु उपकरण हराउनु र त्यो परमाणु उपकरण अहिलेसम्म नभेटिनु र त्यस परमाणु उपकरणबाट रेडियोधर्मी पदार्थहरू उत्सर्जित हुने, विकिरणहरू उत्सर्जित हुनु, जसले मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्छ, मानिसलाई क्यान्सर जस्ता विभिन्न जघन्य रोगहरूको शिकार गराउँछ। 1960 को दशकमा भारत सरकार र सीआईएले गरेको यस गल्तीको मूल्य अहिले भारतीय नागरिकहरूले चुकाइरहेका छन्। नन्दादेवी क्षेत्र लगायत भारतका विभिन्न क्षेत्रहरूमा विदेशी पर्यटकहरूलाई बन्द गरेको अवस्था छ र नन्दादेवी क्षेत्रमा त उसले वर्षौंसम्म पर्यटकहरूलाई बन्देज नै गर्यो, अर्थात् त्यस क्षेत्रमा निषेध नै लगायो। र भारतीय नागरिकहरूले भारत सरकार र विशेष गरी अमेरिकी गुप्तचर सीआईए को खुलेर विरोध गरे, अमेरिकालाई देख्न नै रुचाएनन्। र आजको दिनसम्म आइपुग्दा यस परमाणु उपकरण कहाँ छ, के छ, कुन अवस्थामा छ, कुनै पनि नतिजा प्राप्त हुन सकेको छैन। र प्रकृतिसँग गरिएको यस खेलवाडले अवश्य पनि दूरगामी प्रभाव पार्ने नै छ र जसको मूल्य पुस्तौ पुस्ताले चुकाउनु पर्ने हुन सक्छ। चीनको निगरानी गर्न भन्दै तत्कालीन अवस्थामा गरिएको भारत सरकार र सीआईए को संयुक्त जासुसी गतिविधिले अहिलेसम्म हराइरहेको त्यो परमाणु उपकरण भेटाउन सकिरहेको छैन र नन्दादेवी घटना आजसम्म उत्तरविहीन रहेको छ। आगामी भिडियोमा हामीले नन्दादेवी र गुप्तचर एजेन्सीले हराएको त्यो परमाणु उपकरण र नेपालमा हुन सक्ने सम्भावित प्रभाव र नेपालमा हुने गतिविधिको बारेमा विस्तृतमा भिडियो बनाउनेछौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।